प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई चाहिँ हामी घमण्डी हुनु हुँदैन। धेरै मान्छेले अहिले धनमा, बलमा, बुद्धिमा, ज्ञानमा घमण्ड देखाएको छ। हाम्रो वरिपरि पनि धेरै घमण्डी मान्छेहरू हामीले पाउँछौँ। हामी विश्वास गर्नेहरूभित्रै पनि कति हामी त्यस्तै घमण्ड गरेर एकले अर्कालाई होच्याएर ह्याएर हिँडेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्दछ कि प्रियहरू, यो यर्मियाको किताब 9:23-24 परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्दछ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु, चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ भनेर त्यहाँ लेखेको छ। अहिले तपाईँको यो कोरोनाको समयमा एउटा भाइरसले सबैको घमण्डलाई चुर बनाइराखेको छ। अब घमण्ड कस्तो कस्तो हुन्छ संसारमा म तपाईँलाई बताउँछु। टाइटानिक जहाजलाई उदाहरणको लागि लिउँ। टाइटानिकको अर्थ चाहिँ महान र विशाल भन्ने हुन्छ प्रियहरू। साँच्चै टाइटानिक जहाज महान र विशाल पनि थियो, मानवीय दृष्टिमा त्यो जहाज महान थियो। तर अझै टाइटानिक जहाजभन्दा पनि टाइटानिक जहाजका निर्माता क्याप्टन एडवर्ड जोन स्मिथको घमण्ड त्यो जहाजको भन्दा पनि महान थियो प्रियहरू। त्यसै कारणले गर्दा क्याप्टनले आफ्नो घमण्डको कारण त्यो घरिघरि आएको चेतावनीलाई व्यवस्था गर्दा जहाज र जहाजमा भएका सबैको एकै पटक पतन भयो। हामीले हाम्रो धनमा, हाम्रो बलमा, हाम्रो कार्यमा घमण्ड कहिले पनि गर्नु हुँदैन। हाम्रो ज्ञानमा घमण्ड गर्नु हुँदैन। हामीहरू जहिले पनि दिमागबाट जोगिनुपर्छ र दिमागले हामीलाई चाहिँ गलत ठाउँमा लैजान्छ, तर मनले, हृदयले जहिले पनि हामीलाई चाहिँ सही ठाउँमा लगेर राख्छ प्रियहरू। बुझ्नुहुँदैछ नि कुरो, होइन? घमण्ड हामीले नगरौँ। म अलिकति तपाईँलाई टाइटानिक जहाजको बारेमा केही जानकारीहरू दिन चाहन्छु। टाइटानिक जहाजको 31 मई 1911मा बनाइसकिएको थियो। यो जहाजको लम्बाइ 104 फिट, मिटरको हिसाबले 32 मिटर थियो। यसको उचाइ 104 फिट, मिटरको हिसाबले 32 मिटर थियो। यसको लम्बाइ चाहिँ 882 फिट 9 इन्च, मिटरको हिसाबले 269.6 मिटर थियो। अनि यसको चौडाइ चाहिँ 92 फिट अनि यसको 60 इन्च, 6 इन्च अनि मिटरको हिसाबले 28.19 मिटरको यो जहाज थियो। जहाजमा यात्रा गर्ने यात्रीहरूको न्युयोर्कबाट अमेरिकातिर जाने मान्छेहरूको भाडा दर चाहिँ $270,000 थियो प्रियहरू। त्यस्तो जहाजमा चढेका मानिसहरू थिए। टाइटानिक जहाजको बारेमा नजान्ने र नसुन्ने मानिसहरू सायद यो संसारमा कमै होलान् मेरो विचारमा है। यो जहाज 10 अप्रिल 1912मा पहिलोपल्ट एटलान्टा महासागरमा यात्रामा निस्कियो। यो जहाज यात्रामा निस्किँदाखेरि इङ्ल्यान्डबाट अमेरिकातिरको यसको यात्रा थियो। यो जहाजमा 2224 जना मानिसहरू यात्रा गर्दै थिए। यो जहाजमा यात्रामा निस्कन लाग्दाखेरि चाहिँ एकजना पत्रकारले टाइटानिक जहाजका निर्माता क्याप्टन एडवर्ड जोन स्मिथसँग सोधे, तपाईँ यो जहाजको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँ यो यात्राको बारेमा के भन्न चाहनुहुन्छ? उनले सोधे। जोन स्मिथले जवाब दिए, मलाई केही भन्नु छैन, मलाई यति मात्र थाहा छ, यो जहाजलाई स्वर्गबाट परमेश्वर ओर्लेर आए पनि यो समुद्रमा कसैले यो जहाजलाई डुबाउन सक्दैन, जहाजलाई बिगार्न सक्दैन। उनले बनाएको जहाजमा उनलाई ठुलो घमण्ड थियो। उनले यसरी जवाब दिए पत्रकारलाई। उनलाई यति घमण्ड थियो कि यो जहाज यति बलियो छ, मभन्दा जान्ने कोही पनि छैन, यो यात्रामा म सफल हुन्छु, यी सबै मान्छेलाई मैले गन्तव्यमा पुर्याउँछु भन्दै उनले एटलान्टा महासागरमा अमेरिकातिरको यात्रा सुरु गरे। समुद्रमा यात्रा सुरु गरेको 4 दिन पछाडि रेडियोबाट 6 चोटिभन्दा पनि बढी चेतावनी आयो उनलाई। उनलाई भनियो, जोन स्मिथ, अब अघि नबढ्नुहोस्, अगाडि आइसका ठुला ठुला हिमपाडहरू छन्, तपाईँ अगाडि बढ्नुभयो भने टाइटानिक जहाज ठुलो खतरामा पर्ने सम्भावना छ भनेर बार बार चेतावनी आयो प्रियहरू। तर कप्तान स्मिथले मानेनन्। अझै उनले भने, यस्ता हिमपाडले यति ठुलो जहाजलाई, जुन जहाज मैले बनाएको छु, यसलाई के बिगार्न सक्छ र भनेर उनी अझै घमण्डी बने। घमण्ड पछाडि पतन हुन्छ, बाइबलले सिकाउँछ। अनि केही हुँदैन भनेर उनी अगाडि बढिरहे। त्यसको केही समय पछाडि रातिको 11:40 बजे जहाज हिमपाडमा गएर बजारियो। जहाज पानीले भरिन थाल्यो, जहाज टुक्रा टुक्रा भयो। हेर्दा हेर्दै 1517 जना मानिसहरू मरे। अघि उनले भनेका थिए, आकाशबाट परमेश्वर आएर, स्वर्गबाट आएर पनि यो जहाजलाई कसैले बिगार्न डुबाउन सक्दैन भनेर भनेका थिए। जोन स्मिथ।
स्मिथको कुरामा विश्वास गर्ने मानिसहरूको नाम निशाना एकैछिनमा समाप्त भयो। प्रियहरू, यो जहाजमा संसारका मै हुँ भन्ने मानिसहरू, संसारका धनी मानिसहरू, संसारका बुद्धिमानी मानिसहरू, परमेश्वरलाई चुनौती दिने मानिसहरू त्यो जहाजमा थिए, तर उनीहरूले आफैलाई बचाउन सकेनन्। टाइटानिक जहाजको क्याप्टनलाई यो घटना हुनुभन्दा अगाडि 6 पल्ट चेतावनी आइसकेको थियो, तर उनले पत्याएनन्। त्यसको परिणाम क्षणभरमा अर्कै भयो। र हामीहरू आफैमा भर नपरौँ प्रियहरू, घमण्ड त्यागौँ, परमेश्वरमा भरोसा गरौँ। प्रेरितको किताब 17:28 पदले भन्छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा हामी चलपल गर्छौँ, उहाँमा हाम्रो अस्तित्व छ। तपाईँका आफ्नै कविहरूले पनि भनेका छन् कि हामी निश्चय नै उहाँकै सन्तान हौँ भनेर त्यहाँनिर लेखेको छ। तपाईँ र मैले यो कुराहरू चाहिँ बुझ्नुपर्छ है। हाम्रा आफ्नै कविहरूले पनि भनेका छन् भनेर त्यहाँ लेखिएको छ। त्यसकारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचनलाई जहिले पनि एकदम विनम्र भएर स्वीकार गर्नुपर्छ प्रियहरू। हाम्रो जीवनमा बार बार चेतावनी आउँदा पनि हामीले मानेनौँ भने अगाडि आउने हरेक समस्याको जवाबदेही हामी आफै हुनुपर्छ। पावलले के भनेका छन् भन्दाखेरि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर भने हामी पनि यसै भनौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। टाइटानिक जहाजको अस्तित्व आज यो संसारमा छैन प्रियहरू, त्यो हराएर गयो। मत्तीको किताब तपाईँले 7 अध्यायको 24 पदमा हेर्नु भने, जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। हामी घमण्डी भएर हिँड्नु हुँदैन, हामीले घमण्ड गर्नु हुँदैन। टाइटानिक जहाज र जहाजमा सवार सबै सकिए। यो जहाज मानिसले आफ्नो बुद्धिमा घमण्डका साथ बनाएको थियो, तर तपाईँ नुहाको जहाजलाई हेर्नुहोस् प्रियहरू। उत्पत्तिको किताब तपाईँले 6 अध्यायको 15 पद अनुसार चाहिँ त्यहाँ हेर्दाखेरि थाहा पाउनुहुन्छ, नुहाको जहाजको लम्बाइ 140 मिटर थियो। 140 मिटर प्रियहरू, त्यहाँ याद गर्नुहोस्, 140 मिटर, फेरि पनि भन्छु, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको थियो। नुहाको जहाज परमेश्वरको इच्छा र योजनामा बनाएको थियो। नुहाको जहाजले मानिसहरू कसैलाई पनि मारेन। जहाजमा भएका जति सबैलाई जहाजले बचायो भनौँ। अब तपाईँ विचार गर्नुहोस् है, परमेश्वर हाम्रो काममा हुनुहुन्छ भने नि हाम्रो काम सफल हुन्छ। परमेश्वर हाम्रो काममा हुनुहुन्छ भने नि हाम्रो काम विफल हुन परमेश्वरले दिनुहुन्न। तर परमेश्वर हाम्रो काममा हुनुहुन्न, हामी मात्रै छौँ भने हामीले गरेको काम विफल हुन्छ। परमेश्वरको अगाडि एउटा काठ पनि फलाम जस्तो हुन्छ प्रियहरू। परमेश्वर हाम्रो काममा हुनुहुन्छ भने नि एउटा फलाम पनि घाँस जस्तो हुन्छ। अब घमण्ड गर्न छोडेर हामीले यति धेरै कुराहरू बुझिसकेका छौँ, छोडेर परमेश्वरलाई हामीले हाम्रो जीवनलाई परमेश्वरमा राखेर परमेश्वरको वचनले भनेअनुसार घमण्ड नगरी विनम्र भएर परमप्रभुको सेवामा हामी लागिरहौँ। परमेश्वरको वचनले भन्छ, यदि कसैले घमण्ड गर्छ भने परमप्रभुमा नै घमण्ड गरोस् भनेर पहिलो कोरिन्थीको किताब 1 अध्यायको 31 पदमा लेखिएको छ। यस कारणले गर्दा यी वचनहरूलाई याद गर्दै हामी घमण्डी नबनी विनम्र भएर परमप्रभुको सेवामा अगाडि बढिरहौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।